आजको यो दोस्रो सेवामा पाल्नुभएकाहरू साथै अनलाइन मार्फत हामीसँग सङ्गतिमा जोडिनुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। लिभिङ अन the एजका संस्थापक पास्टर तथा लेखक चिप इन्ग्रामले रोमी 12 अध्यायमा भएका पाँचवटा सम्बन्धहरूलाई व्याख्या गरेका छन्। अनि यी सम्बन्धहरूलाई एउटा क्रिस्चियनले बुझ्न सक्यो भनेदेखि उसको क्रिस्चियन जीवन प्रभावशाली, शक्तिशाली र आशिषमय हुने कुराहरू उनले बताएका छन्। र उनले बताएका तिनै कुराहरूमध्ये आज एउटा कुरा म यहाँहरूसँग बाँड्नेछु र बाँकी कुराहरूमा आउँदा हप्ताहरूमा अरू दिनहरूमा पनि बताउँदै जानेछु। त्यसकारण आज म तपाईँहरूसँग सम्बन्धमा समर्पणता भन्ने विषयमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न गइरहेको छु। सबैले भनौँ न, सम्बन्धमा समर्पणता। रिलेसनसिप र डेडिकेसन यी दुईवटा शब्दहरू अङ्ग्रेजीमा छन् र नेपालीमा सम्बन्ध र समर्पण, यो दुईवटा कुराहरू एकअर्कामा सँगै जाने कुराहरू हुन्। र तपाईँ र मेरो क्रिस्चियन जीवनमा परमेश्वरसँगको सम्बन्ध चाहिँ समर्पणतामा निर्भर गर्ने कुरा हो। हामी कति गहिराईमा छौँ भन्ने कुराहरू यसले निर्धारण गर्छ र जति गहिराईमा जाने हो त्यति नै परमेश्वरसँग हामीहरूको समर्पणताको माग गरिएको छ। अब यो विषयवस्तुमा जानु अगाडि म यहाँहरूसँग दुईवटा प्रश्नहरू राख्नेछु। पहिलो प्रश्न छ, हामी परमेश्वरबाट के चाहन्छौँ? तपाईँ परमेश्वरबाट के चाहनुहुन्छ? अब यो प्रश्नको जवाफमा हामीहरूका धेरै कुराहरू हुन सक्छन्, तर त्यो जवाफमा हामीहरूको कतिवटा कुरा चाहिँ परमेश्वरसँगको सम्बन्धित छन् र कतिवटा चाहिँ हामीहरूको आफ्नै कुरासँग सम्बन्धित अथवा संसारका कुरासँग सम्बन्धित छन्, संसारिक कुराहरूसँग सम्बन्धित छन्। यदि एउटा व्यक्तिको सूचीलाई हामीले बनाउने हो भने हामी मानव स्वभावले के भन्छ भने परमेश्वरबाट म के चाहन्छु भन्दा संसारको सफलता, धन सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा यस्तै यस्तै सूचीहरूले बढी ठाउँ पाउँछ। परमेश्वरसँगको कुरा आत्मिक कुराहरूको लागि भन्दा पनि संसारका कुराहरू नै बढी आइराखेको कुराहरू हामी देख्छौँ। यो एउटा मानवीय स्वभाव हो। तर हामीले अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ, परमेश्वर मबाट के चाहनुहुन्छ? सबैले भनौँ न, परमेश्वर मबाट के चाहनुहुन्छ? के यो कहिल्यै यो प्रश्नमा हामीले विचार गरेका छौँ? येशू प्रभुलाई विश्वास गरेका मानिसहरू परमेश्वर मबाट के चाहनुहुन्छ? हामी परमेश्वरबाट धेरै कुरा चाहना गर्ने मानिसहरू हौँ, तर परमेश्वरले पनि तपाईँ र मबाट केही चाहना राख्नु भएको छ नि। येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको दिनदेखि हामी परमेश्वरका सन्तान भयौँ, स्वर्गको नागरिक भयौँ। हामीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ, हामी स्वर्गका हकदार भएका छौँ। हामी परमेश्वरको राजदूत भनेर हामीलाई बाइबलले परिचय दिएको छ। हामी उहाँका आराधकहरू, पवित्र जाति भनेर हामीलाई बताइएको छ। भने अब परमेश्वरले तपाईँ र मबाट के चाहनुभएको छ? कुनै पनि परिवारमा सन्तान भइसकेपछि त्यो सन्तानबाट बाबुआमाको एउटा अपेक्षा हुन्छ, एउटा चाहना हुन्छ, केही कुराहरू उहाँले त्यो सन्तानबाट चाहिरहेको हुन्छ। मेरो सन्तान यस्तो होस्, उसले यस्तो गरिदिए, यस्तो भएर जीवन बिताओस् भनेर एउटा संसारमा हामी बुवा आमाले त्यो राख्छौँ भने परमेश्वर हाम्रो बुवा हुनुहुन्छ अनि उहाँले पनि आज तपाईँ र मबाट केही कुराहरू राख्नुभएको छ, चाहना राख्नुभएको छ। तर परमेश्वरले हामीबाट धेरै कुराको चाहना छन्। एउटा कुरा चाहिँ परमेश्वरको वचनले एकदमै जोड दिएको कुरा हो, त्यो चाहिँ हो समर्पणता। सबैले भनौँ न, समर्पणता। परमेश्वर आज यो कुरा तपाईँ र मबाट चाहिराख्नु भएको छ। आज हामी रोमी 12:1 पदलाई निहाल्नेछौँ। यो पदको गहिराईमा हामी जानेछौँ। रोमी 12:1 पद, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो परमेश्वरले हामीबाट चाहनु भएको कुराहरू हो। रोमी 12 अध्यायको 1 अध्यायदेखि, रोमी 1 अध्यायदेखि 11 अध्यायलाई हामीले हेऱ्यौँ भने क्रिस्चियन शिक्षाको मूल आधार त्यहाँ पाउँछौँ। मुख्य कुराहरू के हो त्यो चाहिँ जग त्यहाँ हालिएको छ। एउटा घर बनाउँदा जग हाल्ने काम जति महत्त्वपूर्ण छ, एउटा क्रिस्चियन जीवन अगाडि बढ्नको लागि रोमी 12को 1, रोमीको पुस्तकको 1 देखि 11 अध्याय चाहिँ त्यति नै महत्त्वपूर्ण छ। त्यो एउटा जगको काम त्यहाँ गरेको छ। त्यसैको आधारमा अब रोमी 12 अध्यायदेखिका कुराहरू चाहिँ तपाईँ र मैले गर्नुपर्ने कुराहरू छ। 11 अध्यायसम्ममा परमेश्वरले गरिदिनु भएका कुराहरू छ, प्रभु येशूले हाम्रो लागि गर्नुभएका कुराहरू छ, त्यो हामीहरूको आधार हो। अब 12 अध्यायदेखि चाहिँ परमेश्वरले तपाईँ र मैले गर्ने कुराहरू त्यहाँ राखिएका छन्, बताउनु भएको छ। र हामीले 12 अध्यायको देखि हेऱ्यौँ भने चाहिँ एउटा व्यवहारिक शिक्षाहरू यहाँ हामी पाउँदछौँ। अनि यो 12 अध्यायदेखिका कुराहरूलाई चाहिँ एउटा क्रिस्चियन जीवनमा उनीहरूले पालना गर्न थाले, त्यो अनुसार जीवन जिउन थाले भने तिनीहरूको जीवन चाहिँ प्रभावशाली, शक्तिशाली र आशिषमय जीवन बन्न पुग्दछ। तर यो जीवन हुनको लागि तपाईँ र मैले हाम्रो जीवनमा परमेश्वरलाई काम गर्न दिनुपर्छ। एउटा कृषकले बोट बिरुवा लगाइसकेपछि त्यो फल दिने रुख छ भने त्यसलाई छिवल्न उसले पाउनुपर्छ। उसलाई छिवल्ने मौका भयो भने मात्र त्यो बोटले अझै बढी फल दिन सक्छ। एउटा सुन्दरता दिने बिरुवा हो भने त्यो हेर्दा राम्रो सुन्दर देखिन सक्छ छिवलेको छ भने। त्यसरी नै तपाईँ र मेरो जीवनमा परमेश्वरलाई काम गर्न दिन आवश्यक छ। अनि त्यो काम चाहिँ जबसम्म हामीले परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्दैनौँ तबसम्म परमेश्वरले तपाईँ र मलाई बनाउने छिवल्ने काम गर्नुहुन्न। जबरजस्ती परमेश्वरले यो काम गर्नुहुन्न। त्यसकारण यो जीवन परमेश्वरमा समर्पण गर्छौँ भने परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ। यो जीवन संसारलाई, दुष्टतालाई, खराब कुराहरूलाई दिन्छौँ भने तिनै कुराहरूले तपाईँ र मेरो जीवनलाई परिचालित गर्छ। त्यसकारण यो जीवन कसलाई दिने, हामी यो मनुष्यको चित्रबाट पनि हेर्नेछौँ। यो जीवन कसलाई दिने, यो विचार गर्नुहोस्। यो मुटुको चित्र, यो हृदय तपाईँको हृदय हो। अब त्यहाँ दुई पक्ष छ, एकातिर परमेश्वरले लिन चाहिराख्नु भएको छ, अर्कोतिर संसार दुष्ट शैतानले लिन खोजिराखेको छ। तपाईँ बिचमा हुनुहुन्छ भने अब कसलाई दिने? तपाईँ र मेरो यो जीवन, यो हृदय, यो विचार, सोच, यो शरीर कसलाई दिने? त्यही कुराले तपाईँ र मलाई चलाउँदछ। परमेश्वरलाई दिन्छौँ, परमेश्वरले चलाउँछ। संसारलाई दिन्छौँ, संसारले चलाउँछ। दुष्ट कुराहरूलाई दिन्छौँ, दुष्टताले नै चलाइराखेको हुन्छ। त्यसकारण परमेश्वर हामीबाट के चाहनुहुन्छ? अब हामी पहिलो बुँदा हेर्नेछौँ, रोमी 12:1बाट पहिलो बुँदा हेर्नेछौँ। आज्ञा के छ भने आफ्ना शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। सबैले भनौँ न, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। यो आज्ञा हो। हामी मानिसहरू, मानव स्वभाव चाहिँ के हो भने अरूको शरीरलाई बलि गर्न चाहन्छौँ। यो सजिलो छ। अरूको शरीरलाई बलि गर्न चाहने मानिसहरू हौँ। अरूलाई चाहिँ दिन चाहन्छौँ, तर आफैलाई हामीलाई दिन चाहिँ गाह्रो हुन्छ। तर परमेश्वरले यहाँ अरूको माग्नु भएको छैन, उहाँले तपाईँको शरीर माग्नु भएको छ, मेरो शरीर माग्नु भएको छ, अरूको शरीर होइन। तपाईँ र मेरो जीवन, यहाँ यो शरीर, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनेको चाहिँ तपाईँको सम्पूर्ण जीवनलाई परमेश्वरमा समर्पण गर्नलाई भनिएको। तपाईँ र मेरो इच्छा, विचार, भावनाहरू, सोचहरू, चाहनाहरू, सबै हाम्रा योजनाहरू, सबै कुरा परमेश्वरलाई समर्पण गर्नलाई यहाँ भनिएको छ। यो चाहिँ दिन्छु, यो चाहिँ म आफै चलाउँछु भन्ने अर्थमा होइन। यहाँ भन्न खोजेको चाहिँ तपाईँ र मैले जे कुरालाई पक्रेर राखेका छौँ, दिन सकिराखेका छैनौँ, जुन कुरालाई हामी यति धेरै माया गर्छौँ, त्यो परमेश्वरलाई दिन सकेका छैन, त्यो पनि देऊ, त्यो पनि समर्पण गर, केही पनि कुरा नराख, तिमीले सबै कुरा परमेश्वरलाई समर्पण गर। तर यो तपाईँ र मेरो छनौट हो, छनौट हो। किन? किनकि तपाईँ र म जीवित छौँ। जिउँदो व्यक्तिको आफ्नो छनौट हुन्छ। मृत्यु भएपछि हामीहरूको छनौट हुँदैन। हामीलाई जलाउन लगे पनि हामीलाई नजला भन्दैनौँ, गाड्न लगे पनि हामीलाई नगाड भन्दैनौँ, जहाँसुकै लगे पनि केही पनि हामी भन्दैनौँ, किनकि मृत शरीरले केही पनि प्रतिक्रिया जनाउँदैन। तर एउटा जिउँदो व्यक्तिले प्रतिक्रिया जनाउँछ। जिउँदो व्यक्तिमा एउटा छनौट छ। अनि यहाँ पावलले रोमीका विश्वासीहरूलाई यो कुरा भन्छ, जिउँदो बलिको रूपमा अर्पण गर भनेको चाहिँ पुरानो करारमा चाहिँ पशु बलिहरू गर्ने चलन थियो। अनि त्यो पशु बलिहरू चाहिँ जिउँदै होइन, पहिला मारिने गरिन्थ्यो। पशुलाई मारेपछि त्यसका शरीरका अङ्गहरूलाई टुक्रा टुक्रा पारिन्थ्यो। आन्द्राबुढी एकातिर, बोसोहरू एकातिर, खुट्टाहरू एकातिर, टाउकोहरू एकातिर, यसरी शरीरका अङ्गहरूलाई टुक्रा टुक्रा पारेर अलग गरेपछि अब त्यो कुन बलि हो, मेल बलि, अन्न बलि, दोष बलि, के बलि हो, त्यही अनुसार उनीहरूले आगोमा त्यो कुराहरू राख्थे, बलि गर्थे, अनि त्यो खरानी हुन्थ्यो। भनेपछि त्यो पशुले केही पनि गर्दैन थियो, किनभने मारिसकेको छ। त्यसकारण यो रोमका विश्वासीहरूले यो सत्यता जान्दथे। पुरानो करारमा मानिसहरूले परमेश्वरलाई प्रभु आउनुभन्दा अगाडि गरेका यी कुराहरू चाहिँ जान्दथे। मरेको बलि चलाउने चलन थियो, मारेर अनि बलि गर्ने, आगोमा लगाउने चलन थियो। तर यहाँ परमेश्वर के भन्नुहुन्छ, त्यसरी होइन है, तिमीहरूको जीवन त्यसरी समर्पण गर्न, जिउँदो बलिको रूपमा आफैलाई परमेश्वरमा अर्पण गर यहाँ भनिएको छ। तपाईँ र मेरो शरीरलाई जिउँदो बलिको रूपमा भनेको हाम्रा शरीरका कुराहरू, तपाईँ र मेरो आँखाले नराम्रा कुराहरू हेर्ने बानी छ, त्यसमा लतमा फसेको छ, त्यो बिना उसलाई जीवन नै खल्लो हुन्छ। तर त्यो कुरालाई एउटा क्रिस्चियनले होइन, अब म यस्तो कुराहरू हेर्दिनँ, यस्ता अश्लील कुराहरू, नराम्रा कुराहरू, खराब कुराहरू जसले मेरो जीवनलाई दूषित बनाइराखेको छ, अनि त्यो कुराहरू अब म हेर्दिनँ, अब म यो कुरा परमेश्वरमा बलि गर्छु, परमेश्वरमा चढाउँछु, अर्पण गर्छु भन्छ भने त्यो एउटा उसले अब आफ्नो आँखालाई जिउँदो बलिको रूपमा दियो। अब उसले परमेश्वरका कुराहरू हेर्न थाल्छ, परमेश्वरका कुराहरूतिर उसको आँखा नजर लगाउँछ। अघि संसार मात्रै हेरिरहेको थियो भने अब त्यो कुराबाट मारेर उसले अब परमेश्वरका कुरामा लगाउँछ भने अब उसको आँखाको हेराइ दृष्टि अब फरक हुन्छ, अनि उसको त्यही हेराइले उसको जीवनलाई परिवर्तन गरिदिन्छ। तपाईँ र मेरो कानले नराम्रा कुराहरू सुन्ने, खराब कुराहरू सुन्ने, जसले हाम्रो जीवनलाई नाश गरिदिन्छ त्यस्तै शब्दहरू सुन्ने बानी परेको छ। अब त्यो व्यक्ति हो भने उसले अब के भन्छ, अब म यस्तो कुराहरू सुन्दिनँ, किनकि मान्छेले जे सुन्छ त्यही सुनेकै कुरा नै उसको मन मस्तिष्कमा आएर त्यही कुरो उसले गर्छ। विश्वास सुनाइबाट आउँछ भने जस्तै खराब कुराहरू पनि खराब कुरा सुन्ने कुराबाटै आउँछ। त्यसै कारण नै हामीले जवानहरूलाई भन्ने गर्छौँ, तपाईँले नराम्रा सङ्गीतहरू नसुन्नुहोस्, खराब गीतहरू नसुन्नुहोस्, जुनले चाहिँ एउटा विनाशमा पुर्याउँछ। कति मानिसहरू यो रक म्युजिकका गीतहरू सुन्छन्, गर्दा गर्दै आफैलाई विनाशमा पुर्याएका छन्, बलि गरेका छन्, किनकि त्यो गीतहरूले नै, ती शब्दहरूले नै उसलाई मरौँ मरौँ बनाइराख्छ। त्यसकारण सुन्ने कुरा धेरै महत्त्वपूर्ण छ। त्यसकारण यस्तो बानी परेकाहरूले, यस्ता खराब कुराहरू हेर्ने सुन्ने बानी परेकाहरूले अब के भन्छन्, म अब यो कुरा छोड्छु, यस्ता कुराहरू सुन्न छोडेर अब म यी सबै कुरालाई त्यागेर अब म परमेश्वरका कुरा सुन्नमा मेरो मन लगाउँछु, मेरा कानहरूमा अब म परमेश्वरका कुराहरू सुन्नतिर ध्यान दिन्छु भनेर भन्छ भने अब उसले आफ्नो कानलाई जिउँदो बलिको रूपमा परमेश्वरमा दियो। अब परमेश्वरको शक्ति उसमा काम गर्न थाल्दछ। तपाईँ र मेरो मुखले, यो जिब्रोले, ओठहरूले हामीले अरूहरूलाई चोट पुर्याउने, गाली गर्ने, सराप्ने, नराम्रा कुराहरू गर्ने यस्तो बानी बसेको छ भने, अरूलाई नराम्रा कुराहरू नगरिकन चित्तै नबुझ्ने यस्ता शब्दहरू, अरूलाई हिंसा गर्ने बोली वचनबाट यस्ता शब्द बोल्ने बानी परेको छ भने अब प्रभुलाई जिउँदो बलिको रूपमा दिने भने अब म यो छोड्छु। मैले यतिका जीवनसम्म यो खालको जीवन जिएँ, यस्ता खालका बोली वचन बोले जसले मेरो धेरैसँगको सम्बन्ध बिग्रिसक्यो, अब म यो बोली वचनलाई छोड्छु, त्याग्छु। अब म यो ओठ जिब्रोहरू परमेश्वरका कुराहरू घोषणा गर्नलाई, मानिसहरूलाई जीवन दिने शब्दहरू बोल्नलाई, अरूहरूलाई उत्साह दिनलाई, अरूहरूलाई उठाउने कुराहरू गर्नलाई, सकारात्मक कुराहरूमा म प्रयोग गर्छु भनेर जब निर्णय गर्छौँ, अब त्यो जिउँदो बलिको रूपमा उसले यो ओठ जिब्रोहरू परमेश्वरमा समर्पण गर्यो। अब उसको जीवनमा परिवर्तनको काम सुरु हुन्छ। अब परमेश्वरले काम गर्नुहुन्छ। यी हातहरू परमेश्वरका हातहरू हुन्। यी हामीले मानिसहरूलाई आशिष दिनलाई, अरूको भलाइ गर्नलाई, अरूको असल गर्नलाई यी हातहरू परमेश्वरले हामीलाई दिनुभएको छ। तर यी हातहरूले हामीले अरूलाई चोट पुर्याइरहेका छौँ, अरूलाई पिटिरहेका छौँ, परिवारमा एकले अर्कालाई हिंसा गरिरहेका छौँ। अब यस्तो स्वभावमा भएको मानिसले, यस्तो बानी लतमा परेको मान्छेले अब म यो हातहरूले म घर परिवारमा एकअर्कालाई पनि पिट्दिनँ, एकअर्कालाई चोट पुर्याउने काम गर्दिनँ, अरूलाई पनि हानि गर्नमा म प्रयोग गर्दिनँ। अब यो हातहरू म परमेश्वरमा समर्पण गर्छु। अब यी हातहरूले म परमेश्वरको सेवा गर्छु, परमेश्वरको असल काममा म यी हातहरू प्रयोग गर्छु भनेर निर्णय गरेर उसले जब यी हातहरू परमेश्वर समर्पण गर्छ र अब त्यो कुराहरू त्याग्छ, उसले अब जिउँदो बलिको रूपमा आफैलाई परमेश्वरमा समर्पण गरिराखेको हुन्छ। तपाईँ र मेरा यी खुट्टाहरू, यी परमेश्वरका सुसमाचार लिएर जाने खुट्टाहरू, सेवा गर्ने खुट्टाहरू, यी गोडाहरू, तर यो खुट्टाहरूलाई जसले चाहिँ नाइट क्लबहरूमा लगिराखेको छ, डान्स बारहरूमा लगिराखेको छ, खराब ठाउँहरूमा लगिराखेको छ, अनैतिक गर्ने ठाउँमा लगिरहेको छ, वेश्यालयमा लगिरहेको छ भनेदेखि अब उसले के भन्छ, म अब मेरा खुट्टाहरूलाई यस्ता कुरामा लादिनँ। सांसारिक गीतहरूमा परमेश्वरले दिनुभएका यी गोडाहरू नचाइराखेको छ, संसारका गीतहरूमा, संसारकै रमझममा नचाइराखेको छ भने उसले के भन्छ, अबदेखि म यस्तो जीवन जिउँदिनँ, यो सबै कुरालाई म त्याग्छु, अब मेरा यी गोडाहरू परमेश्वरको महिमाको लागि चलाउँछु, परमेश्वरका गीत भजनमा म आराधना गर्छु, नाच्छु, उफ्रन्छु, कराउँछु, अब म संसारको अगाडि नचाउँदिनँ भनेर जुन क्रिस्चियनले जुन दिन निर्णय गरेर उसका गोडाहरू परमेश्वरमा समर्पण गर्छ, अब परमेश्वरले उसको जीवनमा काम गर्न थाल्नुहुन्छ। जिउँदो बलि भनेको यो गर्न सजिलो छ? छैन। जो जो यस्ता कुराहरूमा लतमा फसेका छन् उनीहरूलाई सजिलो छैन। तर यो तपाईँको छनौट हो, तपाईँ के रोज्नुहुन्छ, कसलाई दिने? परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले चलाउँछ, संसारलाई दिन्छौँ, संसारले चलाउँदछ। त्यसकारण तपाईँ र मैले भन्नु पर्यो, म मेरा हात, खुट्टा, गोडा, आँखा, नाक, कान, सबै मेरा सोच विचार, मेरा इन्द्रियहरूलाई म संसारलाई चलाउन दिन्न, म परमेश्वरलाई चलाउन दिन्छु। जब हामी यसरी समर्पण गर्छौँ, अब परमेश्वरले त्यसको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, त्यसको क्रिस्चियन जीवन परिवर्तन भएर जान्छ, बदलाव आउँछ। यदि दिएको छैन भने त्यो नामधारी क्रिस्चियन हो, चर्च आएको धेरै वर्ष भयो तर केही परिवर्तन छैन, त्यसको जीवनबाट परमेश्वरले आफ्नो काम पनि गर्न नसक्नुहुने रहेछ। त्यसकारण परमेश्वरका मानिसहरू, आज परमेश्वरले तपाईँ र मेरा यी सबै कुराहरू परमेश्वरमा समर्पण गरेको उहाँ चाहनुहुन्छ। हामीमा म भन्ने कुराहरू छ। मानवीय स्वभाव चाहिँ दाँतको बदला दाँत, इँटाको बदला पत्थर भन्ने हुन्छ, होइन त? हो, पत्थरले जवाब दिने। तर परमेश्वरको वचनले के भन्छ? बदला होइन, तिमीले आशिष देऊ, प्रार्थना गर। यसकारण तपाईँ र म परमेश्वरको सम्बन्धमा गहिरिनु हो भने रोमी 12:1 के भन्छ? परमेश्वरको आत्माले चलाएको व्यक्ति हुनको लागि हाम्रा यी सबै यस्ता कुराहरूलाई बलि गर्न पर्छ। हामीमा भएको म भन्ने स्वभावलाई, यो घमण्डलाई, तँभन्दा म के कम भन्ने यो स्वभावलाई जब हामी बलि गर्छौँ भने अब त्यसले हामीमा मिलाप ल्याउँछ, प्रेम ल्याउँछ, क्रिस्चियन जीवनको चरित्र नै बदलाव भएर जान्छ। त्यसकारण बदला दिने स्वभाव, यो कुरा काट्नेहरूलाई खत्तम पार्ने, अरूकै मात्रै विरोध गर्दै हिँड्ने यो स्वभाव, यो घमण्डी स्वभाव, अरूलाई क्षमा नदिने, क्षमा नमाग्ने, यो सबै स्वभावहरूलाई जब तपाईँ र मैले ख्रिस्टमा अर्पण गर्छौँ, जिउँदो बलिको रूपमा दिन्छौँ, तब परिवर्तनको काम सुरु हुन्छ। आज धेरैले क्षमा दिन सकिरहेको छैन। जसले चोट पुर्यायो त्यो चोट पुर्याउनेले तपाईँलाई पुर्याएको चोट जायज छ, तर तपाईँ के भन्दैछ, म यसलाई जीवनभर क्षमा दिन्न, जीवनभर बोल्दिनँ। तर समस्या त्यो अर्को व्यक्तिलाई छैन, अब समस्या तपाईँ र ममा छ। जसले क्षमा दिँदैन त्यसैले नै धेरै कुरा गुमाउँछ। क्षमा नदिएको हृदयमा परमेश्वरले पनि काम गर्न सक्नुहुन्न। त्यसको क्षमा देऊ। क्षमा दिन सजिलो छ? छैन। त्यसकारण जिउँदो बलिको रूपमा भनेको म सक्दिनँ तर म दिन्छु, प्रभु मलाई अनुग्रह दिनुहोस्। जब हामी यसरी क्षमा बगाउन थाल्छौँ, अब परमेश्वरको शक्ति हामीमा प्रभाव हुन थाल्दछ। त्यसकारण हामीले क्षमा दिने लिने कुराहरू गर्न सकेका छौँ भने तपाईँ र मैले बलि गर्न नसकेको चिन्ह हो। हामी म भन्ने स्वभाव छ, म किन क्षमा माग्ने, त्यसले आएर क्षमा माग्नुपर्छ भनेर आज तपाईँ र मैले दुईजनाको दुश्मनीमा परमेश्वरबाटको धेरै कुराहरू गुमाइराखेका छौँ, धेरै शक्तिहरू खेर गएर गइराखेको छ। त्यसकारण अरूलाई चोट पुर्याउने बोली वचन, हिंसा गर्ने, कुटपिट गर्ने यी हातहरू, अरूलाई नकारात्मक देख्ने, नकारात्मक सोच्ने यी कुराहरू, तपाईँ र मेरा यी बोली वचन, अरूलाई ठग्ने, चोर्ने, ढाँट्ने, कसरी हुन्छ अरूलाई लुट्ने, आफै मात्रै फाइदा उठाउने, अरूलाई तल झार्ने, यी सबै कुराहरू जब हामी बलि गर्छौँ, अब परमेश्वरको काम त्यहाँ हुँदछ। जब हामी यस किसिमको जीवनमा जान्छौँ, यो नै साँचो आराधना हो। सबैले भनौँ, यो नै साँचो आराधना हो। यदि स्वभावहरू चाहिँ हामीले जीवित राखेका छौँ, बलि गर्न सकेका छैनौँ, तर हामी आराधना गर्दैछौँ भने परमेश्वरको नजरमा त्यो सबै ढोङ्गी देखावटी बाहेक अरू केही पनि होइन, त्यो केही पनि होइन। तैँले उचालेको हातहरू, तेरो हातहरू त्यो केही पनि होइन। तैँले गाएका गीतहरू, तैँले आँसु बगाएर गरेको आराधनाको केही अर्थ छैन, किनकि जीवन परिवर्तनमा छ, बलि गर्ने कुराहरू बलि गरेको छैन। तर जब हामी सबै कुरालाई प्रभुमा बलि गरेर परमेश्वरको वचनमा हामी अगाडि बढ्छौँ, अब परमेश्वरलाई साँचो आराधना त्यही हो। त्यसकारण परमेश्वरले आज बलिदान होइन, परमेश्वरले आज हाम्रो हृदयको भक्ति खोजिराख्नु भएको छ। त्यसकारण रोमी 12:1 आज्ञा के छ, आफ्ना आफ्ना शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। छेउको साथीलाई भन्नुहोस् न, आफ्ना शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। यदि हामीले यस्ता कुराहरूलाई जिउँदो सबै जीवित भएका हामीमा म भन्ने कुरा जो बाँचिरहेको छ यसलाई बलि गर्न सक्यौँ भने परमेश्वरको शक्ति तपाईँ र ममा बग्न थाल्छ, परमेश्वरको आत्माले हामीलाई चलाउन थाल्नुहुन्छ र हाम्रो जीवनमा साँचो रूपान्तरणको काम सुरु हुँदछ, जुन कुरो हामीसँग सम्पर्कमा रहेका मानिसहरूले देख्नेछन्, भनिराख्न पर्दैन, यो व्यक्तिमा परिवर्तन आएको छ, यसले परमेश्वरलाई भेटेको छ, अब यसको आराधना साँचो आराधना। कारण आज परमेश्वर तपाईँ र ममा माग गर्नुभएको कुरा समर्पणता आज्ञा हो। यो जिउँदो बलिको रूपमा देऊ, दिन्छौ भने म तिम्रो जीवनलाई चलाउँछु, प्रयोग गर्छु, काम गर्छु, तिम्रो जीवन फलवन्त बन्नेछ। अब यो गर्नलाई प्रेरणा दिने स्रोत चाहिँ के हो त? प्रेरणाको स्रोत किन दिने? अब दोस्रो बुँदामा हामी जानेछौँ, किन दिने? प्रेरणा परमेश्वरको कृपा हो। तपाईँ र मलाई प्रेरणा दिने कुरा चाहिँ के रहेछ? परमेश्वरको कृपा हो। परमेश्वरको कृपालाई ध्यानमा राखेर भनेको छ यहाँ रोमी 12:1 परमेश्वरको कृपालाई तिमीले बुझ्न सक्यौ भने तिमीलाई जिउँदो बलिको रूपमा यी तिम्रा यी सबै कुराहरू अर्पण गर्न गाह्रो छैन। परमेश्वरको कृपा चाहिँ यस्तो कुरा हो, तपाईँ र मैले पाउनु पर्ने कुरा नपाउनु चाहिँ कृपा हो। अङ्ग्रेजीमा मर्सी शब्द चलाएको छ, मर्सी।
भनेपछि पाउनु पर्ने कुरा नपाउनु नै कृपा हो। भनेको मतलब तपाईँ र म हामीले गरेको पापको लेखा हामीले पाउनु पर्ने हो। हामी पापको दण्ड पाउने योग्यका छौँ, हामीले दण्ड पाउनु पर्ने हो। तर परमेश्वरको कृपा भएको कारण हामीले पाप गर्दा पनि दण्ड पाएका छैनौँ, दण्डबाट बाँचिराखेका छौँ। कतिचोटि हामी लुकाई लुकाई पाप गरिरहेका छौँ अनि के सम्झेछौँ, मलाई केही पनि भएको छैन, ठिकै रहेछ त जीवन त। तर त्यो चाहिँ परमेश्वरले नदेखेर परमेश्वरको अगाडि छिपेको पाप भएर होइन, परमेश्वरको कृपा तपाईँ र ममा भएकै कारणले हामीले दण्ड पाएका छैनौँ। हामीले दण्ड पाउने योग्यका छौँ, तर परमेश्वरको कृपा तपाईँ र ममा भएकोले हामीले दण्ड पाएका छैनौँ। अनुग्रह चाहिँ हामीले जे नपाउनु पर्ने कुरा हो पाएका छौँ। अनुग्रह भनेको चाहिँ त्यो हो, हामीले नपाउनु पर्ने कुरा सित्तैमा पाएका छौँ। भनेको चाहिँ धार्मिकता, पवित्रता, शुद्धता, परमेश्वरको सन्तान हुने हक अधिकार, स्वर्गको नागरिक हुने, यो हामीले नपाउने कुरा हो, हामी पाउने योग्यका छैनौँ। तर प्रभुको अनुग्रहको कारणले सित्तैमा हामीले मुक्ति पायौँ, उद्धार पायौँ, पापबाट छुटकारा पायौँ, हामी धर्मी ठहरायौँ। यो चाहिँ परमेश्वरको अनुग्रह हो। नपाउने कुरा परमेश्वरको अनुग्रहले पायौँ, तर पाउनु पर्ने कुरा दण्ड पाउनु पर्ने तर पाएका छैनौँ। कारण के रहेछ? परमेश्वरको कृपा। सबैले भनौँ न, परमेश्वरको कृपा। त्यसकारण एक पदमा परमेश्वरको कृपालाई ध्यानमा राखेर भनिएको छ। यहाँ प्रयोग गरिएको यो ग्रिक शब्द मूल भाषामा लोजिस्टोमाई शब्द चलाएको छ, लोजिस्टोमाई। अनि यो शब्दसँगै मिल्ने उस्तै किसिमको अथवा यो लोजिस्टोमाई शब्दलाई बुझ्नको लागि अङ्ग्रेजी शब्दहरू लजिस्टिक, लजिक, लजिकल, यी शब्दहरू कतिवटा बाइबलमा रिजनेबल, ऱ्यासनल भन्ने शब्दहरू पनि चलाएको छ, लजिक भन्ने शब्दहरू पनि चलाएको छ। यो लजिस्टिमाई भनेको चाहिँ परमेश्वरको कृपा जो कुरा गरिएको छ यो तर्कसङ्गत छ, यो न्यायसङ्गत छ, यो कारणको योग्य छ। यो त्यत्तिकै भनिएको कुरा होइन। यो भन्नुको पछाडि 1 देखि 11 अध्यायमा यसको सबै जग बसाइएको छ। परमेश्वरको कृपा त्यहाँ भएकोले यो जीवन हामीले पाएका छौँ भन्ने कुरालाई यहाँ बुझाउँछ। त्यसकारण परमेश्वरको कृपा तपाईँ र म मेरो निम्ति पृथ्वीमा बाँचिन्जेलको लागि सबै कुराको गरिएको छ भने यो तर्कसँग छ, यो लजिक छ, यो न्यायसङ्गत छ। परमेश्वरले पुत्र येशूले गरिदिनु भएको कारणले कुनै पनि ठाउँमा कुनै पनि कार्यक्रममा लजिस्टिकको व्यवस्था के छ भन्यो भने त्यहाँ खाने बस्ने व्यवस्था कस्तो छ भनेको लजिस्टिक भनेपछि त्यहाँ खाने व्यवस्था सबै कुरा व्यवस्था राम्रो छ, सबै प्रबन्ध गरिएको छ, त्यो कार्यक्रममा आयो हुन्छ। भनेपछि परमेश्वरले उहाँको कृपामा उहाँमा विश्वास गर्नेको लागि यो पृथ्वीमा खाना बस्न जिउनको लागि सबै व्यवस्था गरिदिइसक्नु भएको छ, सबै व्यवस्था छ त्यहाँ। हामीले हाम्रो जीवन परमेश्वरलाई समर्पण गर्दाखेरि यो गुमाउने होइन, झन् प्राप्त गर्ने कुरा छ। तर हामीले यो सबै किन गुमाइरहेछौँ? संसारलाई दिएको कारणले। तर परमेश्वरमा यदि कुनै व्यक्तिले समर्पण गर्छ भने उसको लागि यो सबै व्यवस्था गरिएको छ। यो तार्किक छ, यो तर्कसँग छ, यो न्यायसँग छ। यो कुरा परमेश्वरको कृपामा तपाईँ र मेरो लागि सबै कुरा छन्। यसको आधार चाहिँ तपाईँ र मैले रोमी 1 देखि 11 अध्याय पढ्ने यो सबै प्रभुले हामीलाई गरिदिनु भएको कुरा। त्यसो कारण ख्रीष्ट येशूमा हाम्रो निम्ति सबै कुराको प्रबन्ध गरिएको छ। उहाँको कृपामा हाम्रो निम्ति सबै कुराहरू प्राप्त छ। हाम्रो काम के रहेछ? यो शरीरलाई, हाम्रो सम्पूर्ण जीवनलाई जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गर्ने। छेउको साथीलाई भन्नुहोस्, परमेश्वरमा अर्पण गर्ने। यो प्रभावशाली मण्डलीको तालिम दिनुहुने पास्टरले बताउनु भएको कुरा। आज येशूमा विश्वास गरेका धेरै क्रिस्चियनहरूले परमेश्वरको कृपा, अनुग्रह, पवित्रलाई बुझ्न सकेका छैनन्। यदि यो बुझेको भए राजी खुसीले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्ने थिए। भनेपछि किन एउटा व्यक्तिले परमेश्वरमा समर्पण गर्नेछ? उसले परमेश्वरको कृपा बुझ्न सकेको छ, परमेश्वरको अनुग्रह, परमेश्वरको पवित्रता बुझेको छ। यो बुझेको भए सिधैमा प्रभुलाई समर्पण, ओ यति धेरै कुरा यहाँ रहेछ, म दिन्छु मेरो जीवन भनेर दिने थियो।
जुन दुष्टतामा मानिसको जीवन नाश, जुन दुष्टताले मानिसको जीवनलाई नाश गरिरहेको छ, उसको जीवनमा यति धेरै दुष्टता छ, ममा यति धेरै दुष्टता छ भन्ने कुरोको पनि ज्ञान त्यसलाई छैन। यदि त्यो ज्ञान भएको भए यो दुष्टताले गर्दा नै आज मेरो हालत यो भइरहेछ, त्यसकारण म यो दुष्टताबाट छुटकारा पाउनुपर्छ अनि यसको लागि मलाई परमेश्वरको कृपाको आवश्यक छ। मैले सबै कुरा उहाँमा समर्पण गर्नु। जब उसले यो बुझ्छ भने तब उसले परमेश्वरको कृपालाई ध्यानमा राखेर संसारलाई आफ्नो जीवन नदिएर परमेश्वरलाई दिनपट्टि लाग्छ। तर हामीले यो सत्यता बुझ्न सकेनौँ भने हामी परमेश्वरमा राजी खुसीले समर्पण गर्न सक्दैनौँ। त्यसकारण आज हामीले परमेश्वरको कृपालाई बुझ्नु परेको छ। परमेश्वरको कृपा यति महान छ, तपाईँ र मैले सोचेको भन्दा धेरै नै महान छ। जब हामी समर्पण गर्छौँ त्यहाँ धेरै कुराहरू छ। तेस्रो बुँदा अब हामी हेर्नेछौँ, कारण के हो त, किन हामीले समर्पण गर्ने? मोटिभेसन फ्याक्टर चाहिँ के रहेछ? परमेश्वरको कृपा। अब कारण चाहिँ के हो त? कारण हेर्नेछौँ। तेस्रो कुरा आत्मिकी उपासना हो। आत्मिकी उपासना भनेको मतलब तपाईँ र मैले यो शरीरलाई परमेश्वरमा जिउँदो रूपमा बलि गर्नु चाहिँ के रहेछ? परमेश्वरको आराधना रहेछ, उपासना रहेछ। साँचो उपासना यही रहेछ, यही हो। हामी परमेश्वरको आराधना गर्न चाहन्छौँ भने हामीले यो शरीर जिउँदो बलिको रूपमा दिनु पर्यो। हामीले कहिलेकाहीँ आराधना भन्ने बित्तिकै 25-30 मिनट गीत भजन गाएर मुख खोलेर परमेश्वरलाई गर्ने आराधना मात्रै विचार गर्छौँ, तर यो चाहिँ परमेश्वरलाई गरिने आराधनाको एउटा सानो टुक्रा मात्रै हो। बच्चाहरूलाई खेलाउन दिन्छौँ नि पजलका टुक्राहरू, धेरै टुक्रा टुक्राहरू दिएको हुन्छ अनि त्यो टुक्राहरू जोड्दै जोड्दै गयो भने एउटा सुन्दर चित्र त्यहाँ बन्छ, एउटा राम्रो त्यसले एउटा चित्र त्यो बोल्छ त्यो आफै। अनि आराधना चाहिँ हामीले गाएर भजन गाएर गरिने आराधना चाहिँ त्यो पजलको एउटा टुक्रा जस्तै मात्रै हो। साँचो आराधना, पुरा आराधना चाहिँ जब हामी परमेश्वरको सेवा गर्नपट्टि लाग्छौँ, मण्डलीमा सेवा पुर्याइरहेका हुन्छौँ, गीत भजनहरू गाएर हामीले प्रभु गर्छौँ, प्रभुको चेला चेलीहरू भएको कारणले हामीले एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कामा वास्ता गर्छौँ, एकअर्कामा मेलमिलापमा रहन्छौँ भनेदेखि यो एउटा आराधना हो। यो आराधना प्रभुले खोजिराख्नु भएको छ। तपाईँ र मैले भेटी दशांश चढाउँछौँ, हामीले परमेश्वरको आराधना भेटी दशांश चढाएर गरिराखेका हुन्छौँ। परमेश्वरको उपासना आराधना चाहिँ खालि गीत भजन मात्र होइन। यो सत्यता हामीले बुझ्नु परेको रहेछ। आज हामीले गीत भजन गाएर गर्ने चाहिँ एउटा सानो टुक्रा, यो पजलको एउटा टुक्रा मात्रै हो। परमप्रभुको प्रशंसा गर्ने कुरा चाहिँ हामीहरूको जीवनको सबै भाग हो। तपाईँ र म अहिले परमेश्वरको वचन सुन्दैछौँ, वचन ध्यान दिएर सुन्नु परमेश्वरको आराधना हो। आराधना गरिरहेका छौँ यहाँ अहिले हामी। त्यसकारण तपाईँ र मैले जान्नु पर्यो, हामीले गीत भजन गाएर आराधना गर्छौँ, भेटी दशांश चढाउँछौँ, आराधना गर्छौँ, हामीले परमेश्वरको वचन सुनेर आराधना गर्छौँ। जब हामी प्रभु भोजमा सहभागी बन्छौँ, आराधना गरिरहेका हुन्छौँ। त्यसकारण अब हामीले अलिकति हाम्रो बुझाइलाई फरक गर्नु पर्यो। हामीहरूको सञ्चालकहरूमा पनि अब आराधनाको पालो हामी भन्ने गर्छौँ कहिलेकाहीँ। अब यो भाषा पनि परिवर्तन गर्न पर्यो। हामीले गीत भजन गाएर आराधना, अब हामी भेटी दशांश दिएर प्रभुको आराधना गर्नेछौँ, अब हामी वचन सुनेर प्रभुको आराधना गर्नेछौँ, अब हामी प्रभु भोजमा सहभागी भएर प्रभुको आराधना गर्नेछौँ। आमेन। यो आराधना र जे पनि हामीले प्रभुको महिमाको लागि गर्छौँ हप्ताभरिको जीवनमा, त्यो प्रभुको आराधना हो, प्रभुको सेवा हो। त्यसले प्रभुको हृदयलाई खुसी तुल्याइराखेको छ। अनि यो आराधना आज प्रभु तपाईँ र मबाट खोजिराख्नु भएको छ। तपाईँ र मैले उदार चित्तले जब मुठी खोल्छौँ, दिने काम गर्छौँ, हामीले दिएर परमेश्वरको आराधना गरिराखेका छौँ। जब हामी हप्ताभरि कोहीले नदेख्दा पनि हामी ख्रिस्टको साक्षी भएर जीवन जिरहेका छौँ, हामीले प्रभुको आराधना त्यहाँ गरिराखेका छौँ। जीवनशैली नै आराधना हो। त्यसकारण यो सत्यता आज मण्डली हामीले बुझ्नु परेको छ। शरीरका सबै इच्छा, चाहना, विचार, अभिलाषाहरू सबै परमेश्वरमा समर्पण गर्नु के रहेछ? आराधना हो। त्यसकारण जिउँदो बलिको रूपमा देऊ भनेको चाहिँ तिमीले मेरो आराधना गर्नलाई तिमी चुनिएका हो, मेरो प्रशंसा गर्नलाई मैले तिमीलाई चुनेको हो, अनि तिम्रो जीवनद्वारा मेरो नाउँ यो पृथ्वीमा गुन्जयमान हुनलाई तिम्रो सम्पूर्ण जीवन परमेश्वरलाई दियो, जिउँदो बलिको रूपमा तिमीले छनौट गर। समर्पण नै साँचो आराधना हो। सबैले भनौँ न, समर्पण नै साँचो आराधना हो। परमेश्वरले तपाईँ र मलाई मेरा सबै कुराहरू समर्पण गरेको चाहनुहुन्छ। 10 आज्ञामा पहिलो आज्ञा नै परमेश्वरले के भन्नुभयो? म बाहेक अरू कुनै देवता देवी नमान्नु। भनेपछि परमेश्वर बाहेक अरू कुनै पनि कुरालाई आराधना नगर्नु, यो शरीरलाई अरू कुरामा प्रयोग नगर्नु। यो शरीर परमेश्वरको मन्दिर हो अनि यो मन्दिरमा दुष्ट कुराहरूलाई बास गर्न नदिनु, शरीरका अभिलाषाहरूलाई त्यसका कुराहरूमा नडुबाउनु, यो शरीरलाई पाप स्वभावमा नलानु, तर यी सबै कुराबाट छुटकारा दिएर यी कुराहरूलाई त्यागेर परमेश्वरमा समर्पण गर्नु नै साँचो आराधना हो। प्रभु येशूले हामीलाई यो कुराहरू सिकाउनु भएको छ। त्यसकारण तपाईँ र मैले जान्नु पर्यो। कहिलेकाहीँ हामी वचन सुन्ने समय आउँछ, वचनमा एकाग्र हुँदैनौँ, कुनै जरुरी काम नपरे पनि हामी मोबाइल निकाल्न थाल्छौँ अनि मोबाइलमा के के कुराहरू हेर्न थाल्छौँ अनि यहीँ भित्रै बसेर पनि एकअर्कालाई च्याट गरिराखेका हुन्छौँ, बाहिर पनि हामीले च्याट गरिरहेका हुन्छौँ, म्यासेज गरिरहेका हुन्छौँ। भनेपछि हामीले के बुझ्यौँ त? आराधना भनेको अघि त्यही 20-25 मिनट गीत भजन गाएर गाउने हो। परमेश्वरको वचन जब हामीले सुन्छौँ साँचो हृदयले मन लगाएर एकाग्र भएर इज्जत गर्छौँ वचनलाई, त्यो उहाँको लागि साँचो आराधना हो भन्ने कुरा हामीले नबुझेकोले नै वचनको भागलाई हामीले महत्त्व दिएका छैनौँ, जुन कुराले तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनको सत्यताले परिवर्तन ल्याउने कुरा गर्छ। त्यसकारण परमेश्वरको वचनलाई हामीले आदर गर्ने, इज्जत गर्न थाल्यौँ भने त्यो साँचो आराधना हो। किनभने परमेश्वरको वचनलाई हलठक्राइ गर्नुहुन्न, हल्का लिनु भएन, यो आराधना हो। र तपाईँ र मैले परमेश्वरलाई जीवन समर्पण गर्न नसक्नुको एउटा कारण के हो भने यहाँ कति धेरै गाडधन राखिएको छ भन्ने कुरा नबुझेर हो। त्यसकारण प्रभु येशूले चेलाहरूलाई गाडधनको दृष्टान्त भन्नुभयो। एउटा मानिसले जमिन किन्ने विचार कुनै ठाउँमा गयो, त्यो जमिनमा गाडधन लुकाएको छ, सुनहरू बहुमूल्य कुराहरू त्यहाँ छ, जुन जमिन किन्यो भने ऊ रातारात धनी हुन सक्छ। अनि त्यो कुरो उसले थाहा पाएपछि त्यो मालिकले त्यो जमिन जतिमा बेच्छु भने पनि त्यो पैसा दिएर ऊ किन्न तयार भइरहेछ, त्यो मालिकलाई थाहा छैन, तर उसले त्यहाँ गाड्दछ भन्ने पत्ता लगायो भने अब उसले के गर्छ, आफूसँग भएका सबै कुरा बेचेर, हुनसक्छ भने साथीहरूसँग पनि मागेर, सापट्टि लिएर भए पनि उसले त्यो जमिन किन्छ। किन? त्यहाँ गाड्दछ। एउटा व्यापारीले कुनै ठाउँमा मोती हिरा छ भन्ने थाहा पायो भने उसले सबै आफ्नो व्यापारका कुराहरू सबै बेचेर त्यो कुरा किन्छ। किन? त्यहाँ मोती छ, हिरा छ। त्यो किन्न साथ उसले अघि दिएका गुमाएका सबै कुरा पुनः प्राप्त गर्छ। ऊ एकैछिनमा उसको जीवन स्तर माथि उठेर जान्छ, परिवर्तन भएर जान्छ। त्यसकारण आज परमेश्वरले तपाईँ र मलाई आफ्नो जीवन उहाँमा समर्पण गर, तिम्रो सारा जीवन समर्पण गर भन्दै हुन्छ भने किन भन्दै हुनुहुन्छ? उहाँले हरेक व्यक्तिको लागि त्यो गार्डन राखिदिनु भएको छ, गार्डन राखिदिनु भएको छ। हामीले त्यो गार्डन छ भन्ने कुरो बुझ्न नसकेकै कारण यो जीवनलाई हामीले संसारमा नचाहिरहेका छौँ, संसारलाई दिइराखेका छौँ। तर प्रभुलाई जुन व्यक्तिहरूले दिन्छन्, साँचो प्रभु म मेरो जीवन तपाईँकै लागि खर्च गर्छु, म जे पनि गर्छु, व्यापार व्यवसाय गर्छु, काम गर्छु, जागिर गर्छु, जहाँ पनि म रहन्छु, तर यो जीवनबाट म तपाईँलाई बेइमान गर्ने कुरा गर्दिनँ, तपाईँको बदनाम गर्ने कुरा गर्दिनँ, म संसारको जुनै कुनामा गए पनि म तपाईँलाई इज्जत गर्छु भनेर जब यो जीवन त्यसरी जिउन लाग्छौँ, अब त्यो व्यक्तिको जीवनमा अब त्यो गार्डनहरू भेटिन थाल्छ। उसको जीवन स्तर अब एकवटा तहबाट अर्को तह, अर्को तहबाट अर्को तहमा जानेछ। त्यसकारण परमेश्वरका मानिसहरू, परमेश्वरले हामीलाई त्यसै यो एउटा कारण छ, यो त्यत्तिकै भनिएको कुरा होइन, यो लजिक छ, यो तर्कसँग छ, यसमा कुनै किम्बदन्तीको कुरा यहाँ मिसाइएको होइन, यो यथार्थ हो। त्यसकारण परमेश्वरमा हामीले जब सबै कुरा समर्पण गर्छौँ, हाम्रो जीवन परिवर्तन भएर जानेछ।
हामीले परमेश्वरमा सारा कुरा समर्पण गर्यौँ भने के पाउन सक्छौँ, यो कुरा नबुझेकै कारण हामीहरूले हाम्रो जीवन परमेश्वरलाई दिन सकिरहेका छैनौँ। परमेश्वरको कृपा महान छ, यति महान छ, त्यो कृपाभित्र तपाईँ र मेरो लागि सबै कुराहरू राखिएको छ। तर समस्या के हो भने नि, समस्या किन हामीले एउटा विश्वासीले प्रभुलाई जीवन समर्पण पुरा दिँदैन, अधकल्चो जीवन जिरहेछ भन्दाखेरि संसारको बुझाइमा, संसारको परिभाषामा समर्पण गर्नु चाहिँ हार्नु हो, हारको जीवन हो। परमेश्वरलाई सबै कुरा दिएर पनि जीवन चल्छ, यस्तो पनि जीवन हुन्छ, यो त हारको जीवन हो। दुईटा राजाहरू लडाइँमा गएका छन्, लडाइँ गर्दैछन्, अनि जुन राजाले हार्छ, हारेपछि उसले आफ्नो मुकुट पनि दिन्छ, तरबार पनि दिन्छ, हतियार पनि छ, आफ्नो राज्य पनि सुम्पन्छ, सबै कुरो नै उसले दिन्छ, समर्पण गर्छ, म हारेँ। अनि एक किसिमले संसारको बुझाइ ठिकै हो। तपाईँ र मैले यो शरीर, यो जीवन संसारलाई दिन्छौँ भने एउटा यस्तो दिन आउँछ, तपाईँ र मैले सबै कुरा संसारलाई समर्पण गर्छौँ। हाय, म केही पनि छैन, संसारको भौतिक कुरा त होला, तर जीवनमा खुसी पनि छैन, आनन्द पनि छैन, रमाउन पनि सकेका छैन, जीवन निराशै निराश, निराशै निराशमा डुब्दै गएको छ। भौतिक कुरा सबै छ, तर त्यो सबै कुरो के भइरहेछ, संसारलाई आफ्नो जीवन समर्पण गरिरहेछ, सबै अब हस्तान्तरण गर्दैछ, गिभ अप, मेरो जीवन केही पनि छैन। तर एउटा क्रिस्चियनले, एउटा प्रभुलाई चिनेको व्यक्तिले प्रभुलाई आफ्नो जीवन समर्पण गर्नु चाहिँ जित्नु हो। हालेलुया, जित्नु हो, भिक्टोरियस लाइफ हो, विजयी जीवन हो प्रभुमा समर्पण गर्नु चाहिँ। सबै कुराहरू जे जति प्रभुलाई पाउन अगाडि गुमाएका छौँ, अथवा प्रभुलाई पाएर पनि हामीले पापमा जीवन बिताएर जे जति कुराहरू गुमाइराखेका छौँ, तर यदि प्रभुको यो सत्यतालाई बुझेर आज हामी प्रभु अब म यो जीवन छोडेर म तपाईँलाई मेरो जीवन समर्पण गर्छु भन्छौँ भने ती गुमाएका सबै कुरा प्रभुले फिर्ता गरिदिन सक्नुहुन्छ। आमेन, दिनुहुन्छ। मेरो छोरा, मेरो छोरी यो समर्पित भएको छ, यो पश्चातापी भएर यो पापका कामहरूलाई छोडेर अब यसले आफ्नो आँखा मलाई दिएको छ, यसको कान मेरा कुरा सुन्नमा छ, यसको जिब्रो ओठहरू अब मेरो कुराहरू बोल्नलाई दिएको छ, यसका हातहरू मेरा कामको लागि खर्चँदैछ, यसका गोडाहरू मेरो सेवामा अब चलाउँदैछ। अब म यो छोराछोरीलाई त्यो गार्डन अब दिन लाग्छु। तपाईँ र मेरो जीवन हामीले विचार गरेको सम्झेको भन्दा धेरै छिटो नै परिवर्तन भएर जानेछ, धेरै ठुलो आशिषको उपभोग गर्नेछ। यो सत्यता हो। त्यसकारण परमेश्वर आज उहाँका छोराछोरीबाट तिम्रो जीवन देऊ मलाई भनिराख्नु भएको छ। कसलाई दिन चाहन्छु? संसारलाई समर्पण गर्नु हार्नु हो, परमेश्वरलाई समर्पण गर्नु प्राप्त गर्नु हो। परमेश्वरलाई सब थोक दिन्छु म भनेर भजन गाउँछौँ, तर परमेश्वरले दे भनेको कुरा चाहिँ हामी दिँदैनौँ, त्यो चाहिँ मेरो हो भन्छौँ, गीत चाहिँ गाउँछौँ, सब थोक दिन्छु म प्रभु, भक्तिका साथ ओठले त गाउँछौँ, तर जीवन चाहिँ हामी दिन चाहिए भइरहेका हुँदैनौँ। तर जब हामी सब थोक प्रभुमा समर्पण गर्छौँ, त्यहाँ सुरक्षा छ, त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ, त्यहाँ परमेश्वरले राखिदिनुभएका सबै कुराहरू तपाईँ र मेरो लागि छ। राजाले जितेपछि सबै मुकुट हतियार सबै समर्पण गरे जस्तै अब ती तपाईँ र मैले गुमाएका सबै कुराहरू हामीले प्राप्त गर्छौँ। त्यस कारण यो बाइबलीय सत्यता चाहिँ के रहेछ? समर्पण एउटा निर्णय हो। सबैले भनौँ, समर्पण एउटा निर्णय हो। यो पर्सनल डिसिजन हो, तपाईँको निर्णय हो, मेरो निर्णय हो। म परमेश्वरलाई दिन्छु हामी भन्छौँ भने जब हामी परमेश्वरमा यो निर्णय गर्छौँ, जसबाट परमेश्वरको सर्वोत्तम र महान आशिष हामीमा अब बग्न सुरु गर्छ। त्यो आशिष जो हामीले परिकल्पना गरिरहेका छौँ त्यो आशिषमा हामी गर्छौँ। त्यसकारण समर्पण एउटा निर्णय हो र समर्पण चाहिँ प्रक्रिया पनि हो। समर्पण मुखले हामी भन्छौँ प्रभु म मेरो जीवन सबै समर्पण गर्छु भनेर प्रभुलाई एक मिनटमा यो प्रार्थना गरेर समर्पण एउटा निर्णय हो, तर अब त्यो एउटा प्रक्रिया हो, अब त्यो जिउने कुरा हो। बप्तिस्मा दिने यूहन्नाले भन्छन् उहाँ बढ्नु म घट्नु आवश्यक छ। भनेको दिनदिनको जीवनमा परमेश्वरका कुराहरू बढ्दै जाने र आफ्नो म, मेरो, मलाई, मेरा मानवीय स्वभावहरू घट्दै जानु चाहिँ के हो? यो एउटा समर्पणताको एउटा प्रक्रिया हो। अघि घमण्डी मानिस थियो, अब नम्रतामा जिउन लाग्छ। अघि नराम्रा कुराहरू हेर्थ्यो, अब परमेश्वरका कुरा, अघि नराम्रा कुराहरू सुन्थ्यो, अब परमेश्वरका कुरातिर सुन्नमा मन लगाउँदैछ भने अब यो एउटा प्रक्रिया हो। अब यो प्रक्रियाले अगाडि बढ्दछ। त्यसकारण तपाईँ मैले हाम्रो जीवनमा परमेश्वरलाई दिने कुरा यो चाहिँ एउटा पवित्रकरण बाइबलले भन्छ। येशूलाई ग्रहण गरेको दिन हामी धर्मी ठहर्यायौँ, तर धर्मीकरण हुने काम भइराखेको छ। भनेपछि समर्पणता एउटा प्रोग्रेसिभ भइराख्ने कुरा हो, पवित्रकरण हुँदै जाने जस्तैसँग सम्बन्धित छ। हामी दिनदिनै आफैलाई परमेश्वरलाई चिन्दै जान्छौँ अनि बढ्दै जान्छौँ। हाम्रो जीवनमा कतिवटा खराब कुराहरू घट्न थाल्छन्, परमेश्वरका कुराहरू बढ्न थाल्छन्। तर परमेश्वरमा समर्पण गरेका छौँ भने हाम्रो जीवनमा हामीले कतिवटा कुरा गुमायौँ होला, कतिवटा कुरा हाम्रो जीवनमा घट्छन् होला, कतिवटा कुरा तपाईँ र मैले इच्छा विपरीत हाम्रो जीवनमा आइपर्छन्, कतिवटा परिवारमा हामीले त्यस्ता नोक्सानी भोग्छौँ, कतिवटा हाम्रा छोराछोरी कतिवटा कुराहरू हुन्छन् होला जो हामीले चाहेका छौँ त्यो भन्दा विपरीत पनि कतिवटा कुरा भइराखेको हुनसक्छ। तर परमेश्वरमा समर्पित जीवन जिएका छौँ भने एक दिन परमेश्वरले ती सबै कुरामा पनि फेरि हामीलाई उठाउनुहुन्छ। आमेन, उठाउनुहुन्छ। हामीलाई लाजमा शर्ममा जीवन जिउने बनाउनुहुन्न। त्यो नै साँचो समर्पणता हो। परमेश्वरको कृपाको कारण गुमाएका कुराहरू प्राप्त गर्छौँ, हामीले परमेश्वरलाई जीवन दियौँ। त्यसकारण यो साँचो समर्पणता भनेको यो हो। जे कुरो परमेश्वरले देऊ भन्नुहुन्छ त्यही कुरो हामीले दिन्छौँ भने त्यो समर्पणता हो। परमेश्वरको दासले, एकजना दासले बताएको कुरा चाहिँ हामी परमेश्वरलाई दिन्छौँ भन्छौँ तर दिने कुरा दिँदैनौँ। हामी परमेश्वरलाई अर्को चिज दिएर सबै कुरा दिन्छौँ भनिराखेका हुन्छौँ। परमेश्वरले एउटा कुरा माग गरिराख्नु छ तर अर्को चिज दिएर के भन्दैछौँ, मैले प्रभुलाई सबै दिइरहेको छु, सबै दिइरहेको छु भनेर हामी भन्छौँ। तर परमेश्वर जे माग्नुहुन्छ त्यही देऊ भन्नुहुन्छ। अब्राहमलाई परमेश्वरले तेरो एउटै मात्र पुत्र, एउटै छोरा मलाई देऊ, मलाई देऊ। अब्राहमलाई कति गाह्रो पर्यो होला। एक मात्र जसबाट सारा संसारलाई आशिष बग्ने कुरा गर्नुभएको छ त्यही सन्तान नै अब वेदीमा राख भन्दै हुन्छ परमेश्वरले। तर अब्राहमले यो विश्वास गर्यो, परमेश्वरलाई दियो, परमेश्वरले लिनुभयो, फिर्ता फेरि अब्राहमलाई नै दिनुभयो, आशिषको कारक बने, विश्वासका पिता भए, धर्मी ठहरी। आज सारा संसारमा उनको नाउँको चर्चा छ। अब्राहमले सोचेको भन्दा धेरै आशिषहरू कति बेला पायो? जब परमेश्वरले जे दे भन्नुभयो उसको प्रिय कुरा पनि उसले समर्पण गर्यो। त्यस कारण आज तपाईँ र मलाई दिन गाह्रो कतिवटा कुराहरू छन्, हामी दिन सकिरहेका छैनौँ। म दिन सक्दिनँ भनेर आफै पक्रिन्छौँ, तर त्यो कुरो पनि परमेश्वर भन्छ देऊ, तिम्रो प्यारो, तिमीले मन पराएको, तिमीले माया गरेको कुरो पनि मलाई देऊ, तब तिमीले प्राप्त गर्नेछौ। परमेश्वरमा समर्पण गर्नु चाहिँ हार होइन, जित हो। आमेन। त्यसकारण के हामी अब्राहमले जस्तै परमेश्वरलाई आफ्ना सबै कुरा समर्पण गर्न तयार छौँ? के तयार छौँ? के कुनै कुरा छ परमेश्वरलाई समर्पण गर्न गाह्रो भइराखेको छ? कुनै कुरा छ आज तपाईँ र मेरो जीवनमा? के त्यो कुरा पनि आज हामी परमेश्वरलाई दिन चाहन्छौँ? दिन चाहन्छौँ भने हामी एउटा निर्णय गरौँ र आफ्नो जीवन परमेश्वरलाई समर्पण गरौँ। आउनुहोस् हामी